प्रधानमन्त्री केपी शर्मा ओलीको 21 करोड डलर कम्बोडियामा लगानी रहेको प्रमाण भन्दै एक भिडियो सार्वजनिक गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनले सोमबार आफ्नै निवास भक्तपुरमा पत्रकार सम्मेलन नै गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको स्मार्ट टेलिकममा 21 करोड डलर लगानी रहेको भन्दै भिडियो सार्वजनिक गरेका थिए। पछिल्लो समय केपी शर्मा ओली विरुद्ध आगो उकालिरहेका प्रसाईले आफूले व्यवस्था नै परिवर्तन गरेको दिन भ्रष्टहरूको छाला काट्ने भन्दै भड्किलो अभिव्यक्ति दिइरहेका थिए। उनले सोमबार बेलुकी भिडियो सार्वजनिक गर्ने बित्तिकै सामाजिक सञ्जालमा उक्त भिडियो भाइरल भइरहेको थियो। केहीले त भिडियोलाई सत्य भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गाली गरिरहेका थिए भने केहीले उक्त भिडियो विश्वसनीय नभएको भन्दै प्रतिक्रिया दिइरहेका थिए। यसअघि पनि साइबर अपराध गरेको आरोपमा साइबर ब्युरो भोटाहिटीबाट खटिएको प्रहरीले उनलाई घरको गेट नै नाघेर पक्राउ गरेको थियो। पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न मिडियामा प्रसाईले आफूले व्यवस्था नै परिवर्तन गरेर छाड्ने र भ्रष्टहरू तह लगाउने भन्दै अभिव्यक्ति दिइरहेका छन्। मङ्सिर 7 गते देशैभरिबाट काठमाडौँमा मान्छे उतारेर विरोध प्रदर्शनको तयारी गरेका प्रसाई आफै पक्राउ परेपछि उनको कार्यक्रमलाई भने ठुलै धक्का लाग्ने सङ्केत देखिन्छ। देशमा भ्रष्टाचार गरेको पैसा प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा लगानी गरेको उनको आरोप छ। उनले केपी शर्मा ओलीले लगानी गरेको प्रमाण जुटाउन सहयोग गर्ने व्यक्तिलाई कम्बोडियामै मार्ने धम्की दिएको समेत अभिव्यक्ति दिएका छन्।
उसले भनिहाल्यो नि त्यहाँ यसलाई अब मार्छु कि भन्ने, उसले के इच्छा थियो सबै बोलेकै छ त। त्यो त लाइभ भिडियो मसँग बोलेको हो नि, यहाँभन्दा ठुलो प्रमाण त के हुन्छ र?
उनले प्रमाण झिकाउन 1 करोडभन्दा बढी लगानी गरेको र यो प्रमाणलाई जुनसुकै ठाउँमा गएर फरेन्सिक टेस्ट गराउन समेत चुनौती दिएका थिए। उनको यही अभिव्यक्ति र झुटो प्रमाण देखाएर जनतालाई भ्रमित पारेको भन्दै साइबर ब्युरो भोटाहिटीले अदालत खुल्ने बित्तिकै पक्राउ पुर्जीको अनुमति लिएर बिहानै सिआइबीका प्रहरी उनको निवास पुगेको थियो। उनलाई साइबर अपराध सहित 3 कसुरमा मुद्दा चलाइने भएको छ। यसअघि पनि विद्युतीय अपराध सम्बन्धी मुद्दामा 1 लाख धरौटीमा रिहा भएका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ठाकुर प्रसाद खरेलले उनलाई दुईवटा मुद्दामा जनै 50-50 हजार धरौटी माग गरेका थिए। सरकारी वकिल कार्यालय काठमाडौँले उनी विरुद्ध विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दा दायर गरेको थियो। युट्युब च्यानल देश दुनियाँ खबरमा प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध एकजना महिलाको चरित्र हत्या गरेको आरोप लागेको थियो भने एकजना पुरुषले पनि दुर्गा प्रसाई विरुद्ध जाहेरी दिएका थिए।